आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 29 गते शनिबार, तदनुसार 14 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:49 र सूर्यास्त 6:08 हुनेछ। आज चन्द्रमा मकर राशिमा रहनेछ। त्यसैगरी एकादशी तिथि, उत्तराषाढा नक्षत्र, शोभन योग र भद्राकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने दिन छ। रोजगारीको अवसर मिल्ने समय छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वजनबाट धन प्राप्त हुने समय छ। व्यापार व्यवसायमा नाफाजन्य फल प्राप्तिको समय छ। जल उद्योगमा लगानी गर्दा फल राम्रो प्राप्त हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। व्यवसायमा लगानी गरेमा लाभ प्राप्त हुने समय छ। विलासी कार्यमा रुचि नगर्नु नै राम्रो हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापार र पढाइमा शुभ देखिन्छ। सहयोगमा काम नगरी आफै कार्य गर्नुपर्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल सामान्य व्यय हुन सक्नेछ। स्वास्थ्यमा सामान्य विकार आउने दिन छ। उन्नति प्रगति सामान्य हुन सक्ने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। विलासी र बाहिरी खानपानमा रुचि नगर्नु नै बेस हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ। शुभयात्रा गर्दा दिनको सुरुमा नै गर्नुपर्नेछ। सामान्य वैचारिक भिन्नता हुन सक्ने हुँदा त्यसबाट सचेत रहनुपर्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यवसायको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ। कार्य गर्दा विचारपूर्वक गर्नुपर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। वैदेशिक यात्राको समेत समय छ। सामान्य उदर रोग देखिन सक्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन छ। धार्मिक कार्य गर्नु शुभ छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। सामान्य उदर रोग देखिन सक्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन घर परिवारमा प्रेम सद्भाव रहनेछ। वैदेशिक यात्रामा दिन राम्रो रहेको छ। नयाँ काममा बाधा हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नुहरूका लागि दिन राम्रो छ। साथी सङ्गतमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। आर्थिक र पढाइमा शुभ हुने दिन छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा ग्रह र नक्षत्रको सम्बन्ध कस्तो रहेको छ भन्ने विषय रहेको छ। जस्तो ग्रहको र नक्षत्रको सम्बन्ध, जस्तो ग्रहहरू चाहिँ हाम्रो यहाँ चाहिँ एउटा इस्टर्न सिस्टममा र पूर्वीय पद्धतिमा चाहिँ 9वटा ग्रहलाई मान्यता दिएको छ भनेदेखि चाहिँ वेस्टर्नमा 12वटा, अरुण वरुण यम, जस्तो सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यी 9वटा भए र अरुण वरुण यम यी चाहिँ विदेश वेस्टर्नमा युरोप अमेरिकातिर यो सिस्टम लागू हुन्छ र त्यहाँ चाहिँ होरोस्कोप भन्छ। र अब नक्षत्र भन्नाले चाहिँ 27 नक्षत्र हुन्छन् र अश्विनी भरुणी कृतिका रोहिणी आदि गरेर रेवती तक, पूर्वभाद्र उत्तरभाद्र रेवती तक 27वटा नक्षत्र रहेका छन् र ती नक्षत्रहरू र ग्रह र नक्षत्रको चाहिँ प्रभावले गर्दा मनुष्य जीवन चल्दछ। मनुष्य जीवनको एउटा भित्र चाहिँ ब्लड रिलेसन र भित्र रौत कणमा गएर डब्लुबिसी आरबिसी र प्लेटिलेट्समा समेत यसको चाहिँ अन्तर्क्रिया रहेर मानव मस्तिष्क र मानवका चाहिँ सम्पूर्ण विचारहरूलाई चाहिँ केन्द्रीकरण गर्ने र विचारलाई चाहिँ चलाउने कार्य गर्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी जिज्ञासा छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।